खोलाले आफ्नो फेरि बाटोको रूप चेन्ज गर्दो रहेछ, योपालि हामीले बुझेको। तर अब हिजो राति मैले ठुल्ठुलो पोक्लेन मेसिन पर हिजो म पल्लो पहिला हिजो त्यहाँनिर पहिला चाहिँ रिभर ब्याङ्क जबसम्म हामीले फर्काउनु सक्दैनौँ तबसम्म यहाँ काम हुँदैन।
तर यो घटना घटिसकेपछि तपाईँको उपस्थिति अलिकति ढिलो भयो, आगमन ढिलो भयो भन्ने कुरामा पनि दुधेबासीमा एउटा आक्रोश फैलियो। के भन्नुहुन्छ यो विषयमा?
आक्रोश त मैले चाहिँ पाइनँ, आक्रोश होइन, आक्रोश मैले चाहिँ पाइनँ होइन, पाहाड भने मैले चाहिँ आक्रोश पाइनँ।
आलोचना आक्रोश बढ्यो पहाडभरि होइन,
अब एक दुईजना भाइहरू मोबाइलमा बोल्छ, उनीहरूलाई मलाई भन्नु पनि केही पनि छैन हेर्नुहोस्। अनि मोबाइलमा म बिलिभ पनि गर्दिनँ, मोबाइलमा बिलिभ।
कतिजनाले त
मेरो प्रायोरिटी कहाँ हो त्यो मेरो थट प्रोसेस हो। म जो चौकीमा बसेपछि मेरो टप प्रायोरिटी कहाँ हो त्यसलाई प्रायोरिटीमा ध्यान जहाँ बेसी क्याजुअलिटी के हेर्नुहोस्, पहिला मान्छेको ज्यानमालको कुरा सवाल छ, म त्यो क्याजुअलिटीमा पहिला पुग्नुपर्छ नि त, उनीहरूलाई रिकभरी गर्नुपर्छ, उनीहरूको बस्ने ठाउँ रिहेबिलिटेसन सेन्टर ठिक गर्नुपर्छ। अनि फर्स्ट योपालि हाम्रो तपाईँहरूलाई यहाँ चाहिँ सबभन्दा ठुलो डिजास्टर मिरिकमा भएको छ। अनि फर्स्ट त्यहाँ टप प्रायोरिटी मैले अझ तपाईँले भन्नु दुधे बाजे राङमाङको हालत देख्नुभएको छ, म पुग्नु सकेको छुइनँ। अब सुके पोखरी लग पुग्नु सकेको छुइनँ म। हिजो एटलिस्ट अब मिरिकबाट सबै हाम्रो जसले पनि ज्यान गुमाउनु भयो उनीहरूलाई सबैलाई रिकभरी भइसक्यो र उनीहरूको दाह संस्कारहरू पनि भइसक्यो। अनि गभर्मेन्टबाट उनीहरूले पाउने फेसिलिटिजहरू पनि तपाईँहरूले हिजो पाइसक्यो। र अब मान्छेको त हो आक्रोश अब यस्तोमा हुन्छ नि, मलाई मान्छेले खोज्छ, अब अरूलाई किन खोज्दैन, किन अनित थापासँग मलाई मात्रै खोज्छ भन्नु चाहिँ अनित थापाले के गरिदिन्छ भनेर उहाँहरूले खोजेको र उहाँहरूको खोज्नुमा म उहाँहरूलाई केही नराम्रो भन्दिनँ। हेर्नुहोस्, उहाँहरूले अब समयमा मलाई खोज्छ यहाँ मान्छेले, रिसाउनु पनि मैसँग रिसाउँछ, खुसी मैसँग हुन्छ, गाली पनि मलाई गर्छ, मतलब उहाँहरूले मलाई केही न केही सोचेर त भनिरहेको छ, नभए किन अरूलाई गर्दैन, गाली पनि मलाई गर्छ, अनित थापाले काम पनि गरिदिन्छ, उनीहरूको सोच पनि छ र मलाई ढिलो आयो मलाई भन्छ, छिटो आयो मलाई भन्छ।
हिजो राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले मृतक परिवारको एकजना व्यक्तिलाई, एकजना सदस्यलाई नोकरी दिने, होमगार्डको नोकरी दिने भन्ने कुराहरू गर्नुभयो भने आश्वासन दिनुभएको छ। यो कुरालाई लिएर पनि आलोचना बढ्दैछ, किनभनेदेखि एउटा पहाडी क्षेत्रमा चाहिँ एमए बिए गरेको पनि मानिसहरू छ, सदस्यहरू छ, उनलाई होमगार्डै किन भन्ने कुराहरू पनि उठ्दैछ। यो विषयमा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, त्यो त अब गभर्मेन्टको 15 दिनभित्र नोकरी दिँदैछ, सुन्नुहोस् न, त्यो त हाम्रोमा त्यही छ क्या, पाएको कुरो लिँदैनौ, दिएको कुरोलाई अब यो भएन त्यो भएन भन्ने त अब चलन छ।
क्राइटेरिया राखिनुपर्छ भन्ने कुरा छ।
अब जसलाई तपाईँहरूलाई मलाई भन्दा पनि बेसी तपाईँहरूलाई याद छ बेसी, हेर्नुहोस् बुझ्नु भएन। त्यो त मान्छेको अब एमए बिएड भएको त इन्टरभ्यू भइरहेको हुन्छ नि त सबैतिर, उनीहरू बस्नु सक्छ नि त इन्टरभ्यूमा, बुझ्नु भएन। उहाँहरू इन्टरभ्यूमा बस्नु सक्छ, उहाँहरूले टिचरहरूको इन्टरभ्यू हुन्छ, हेल्थ सेन्टरको इन्टरभ्यू, उहाँहरू बस्नु पाउँदैन, पढेको मान्छेहरू बस्नु पाउँदैन भन्ने छैन। त सपोज क्राइटेरिया राखेको भए नपढेको नानीहरू चाहिँ कहाँ जान्छ? सपोज त्यो घरमा पढेको छैन अरे, उनीहरू चाहिँ कहाँ जान्छ भन्नुहोस् त लु। एटलिस्ट केही नभए पनि दिएकोमा धन्यवादी हुनुपर्छ हामी, बुझ्नु भएन। यहाँ आएर मुख्यमन्त्रीले अब हाम्रो पाहाडमा आएर इन्स्ट्यान्ट भएको 2 दिनभित्रमा उहाँहरूलाई बेनिफिसियरीहरूलाई चेक दियो, धन्यवादी त हुनु पऱ्यो नि त, बुझ्नु भएन। जसले दिदैछ उसको कम्प्लेन गर्छौँ हामी, जसले घुमेर जाँदैछ उसको केही पनि चर्चा छैन फेरि। हेर्नुहोस्,
अब मिरिक र सिलगढी जोड्ने जुन चाहिँ त्यो लाइफलाइन थियो त्यो ध्वंस भइसकेको छ होइन। अब 15 दिनको डेडलाइन दिनुभएको छ, 14 दिन मात्रै बाँकी रह्यो, आज एक दिन गइहाल्यो, अब 14 दिनमा त्यो काम सक्सेस हुन्छ कि के भन्नुहुन्छ?
अब तपाईँहरू पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु।
हामी पनि छौँ।
अर्को तपाईँहरूले थाहा छ दुधेको ब्रिज अलिक भनरेबल कन्डिसन, गभर्मेन्टले पैसा इन्भेस्टमेन्ट गरिरहेको तपाईँहरूले देख्नु भएको छ। उहाँहरूको प्रिपेरेसन थियो, काम हुँदैछ, अनगोइङ काम हुँदैछ। र मुख्यमन्त्री स्वयं आएर 15 दिनको टाइम दियो भनेपछि चाहिँ इन्जिनियरहरू कस्तो स्पिडअप हुन्छ भन्नुहोस्। उहाँहरूको त आफ्नो त अब नगरियो खतरा भयो नि त। म अहिले आएँ त्यहाँ गएँ, सबै म्याडमले भनेपछि मेरो ड्युटी पनि पर्छ कि मैले सुप्रिन्टेन्डेन्ट इन्जिनियरहरूलाई सबलाई बोलाएर यो भन्यो, उनीहरू लागिरहेको छ काममा। मैले हेरेँ आफै एसीहरू इन्जिनियरहरू चिफ इन्जिनियरहरू आएर त्यहाँनिर काममा लागेर म अब गएँ नि पहिला त्यहाँनिर हिजो भनेको अनुसार के हुँदैछ भनेर। अनि हामी हुन्छ भनेर नेगेटिभिटी जानु हुँदैन, हुनुपर्छ भन्नेपट्टि लाग्नुपर्छ।
दाजु, दुधेबासीको पुरानो माग यो जुन बाँध पहिलादेखि नै भनेको तपाईँलाई पनि ज्ञात छ है। दुधेबासीले यो यही सिचुएसन आउँछ, यो यस्तै प्रकारले खोला बाढहरू आउँछ, हामीलाई यो गाउँलाई एकदम त्रास हुन्छ भनेर पहिलादेखिको भनेको, तर पनि यो काम हुनु सकेको छैन नि त बाँधको काम अहिलेसम्म।
अब हेर्नुहोस्, यसमा धेरै ठुलो पैसा लाग्छ, धेरै लामो बाँधको सिस्टममा हामीले गभर्मेन्टलाई भनिरहेको छौँ। अब त्यही कारण हिजो मैले मुख्यमन्त्रीलाई दुधेमा ल्याउनुको कारण पनि अब हेर्नुहोस्, सोर्स अफ फन्ड त त्यहीँ हो नि त, बुझ्नु भएन, सोर्स अफ फन्ड त्यहीँ हो हाम्रो। र मैले दुधेमै खास प्रोग्राम गर्नुको कारण चाहिँ यो बाँधको नेसेसिटी बुझाउनु पनि थियो उहाँलाई, मैले अनि धेरै कुरा बुझाउनु सक्षम पनि भएँ। अनि अब मैले आज उहाँहरूसँग यहाँ भिजिट पनि गरेर पहिला जुन जुन एकदमै जरुर अवस्थामा छ त्यहाँ हामी काम पनि सुरु गर्छौँ।
अझ हिजो मुख्यमन्त्री ममता ब्यानर्जीले बेबी हिलको कुरा गर्नुभयो नि मिरिकलाई, यसको कन्सेप्ट चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यस्तो चाहिँ के छ नि होइन, इको फ्रेन्डलीमा मिरिकको माटो चाहिँ अलिक कच्चा माटो, तपाईँहरू रातो माटो बेसी छ, बुझ्नु भएन, मिरिकको माटो त्यो अरू बेला नर्मल कम्ती काम पानी पर्दा पनि फर्स्ट फर्स्ट झरिहाल्छ माटो, अन्त अलिक कच्चा माटो छ
के इको फ्रेन्डली काम नभएको मिरिकमा? जोग्राफिकल कन्डिसन त्यही हो।